तपाईँ हेर्दै हुनुहुन्छ हिमाली स्वरहरू अनलाइन रेडियोको युट्युब च्यानल। अहिले हामी न्युयोर्कको सबभन्दा अग्लो बिल्डिङ एम्पायर स्टेट बिल्डिङको 86 फ्लोर माथि छौँ। यो एम्पायर स्टेट बिल्डिङ हो।
भन्नुहोस् सहदेवजी।
कस्तो अनुभव गरिरहनु भएको छ
रमाइलो हुन्छ कुनै पनि कुरा माथिबाट तल हेर्दा।
हाई फ्लोरमा बसेर? अब एकैछिन हामी हाइवेका कुरा गरौँ न।
हाई फ्लोरमा बसेर हाइवेको कुरा गर्ने, कस्तो कुरा?
हजुर, त्यो गर्ने भनेको अब अहिले हामी वान अफ the highest फ्लोरमा छौँ न्युयोर्कको, र तपाईँ एउटा वान अफ the anticipated हाइवेको film बनाउँदैछ, हाइवे फिल्म तपाईँको निर्माण हुँदैछ। कस्तो फिल्म हो त्यो?
हाइवे भनेको जस्तै एम्पायर बिल्डिङसँग कम्पेयर गर्नु हो भनेदेखि चाहिँ एम्पायर बिल्डिङको आफ्नो खालको इमेज छ होइन, आफ्नो खालको आइडेन्टिटी छ एम्पायर बिल्डिङको होइन, आफ्नो आइडेन्टिटी छ भनौँ न।
हजुर हजुर।
त्यस्तै एउटा नेपाली सिनेमा या मेरो फिल्म मेकिङको पनि आइडेन्टिटी होस् भन्ने खोजाइ हो हाइवे।
अनि हाइवे कतिको माथिसम्म जान सक्छ होला नेपाली चलचित्र उद्योगमा मात्रै नभनौँ, समग्र रूपमा एउटा सिनेमाको क्षेत्रमा?
त्यो चाहिँ अहिले ग्यारेन्टी गर्न सक्ने स्थिति होइन होइन, किनभने यो एक्सप्लोर गर्ने बेला हो होइन, यसै हुन्छ भन्ने ग्यारेन्टी गर्न सक्ने स्थिति छैन।
हजुर।
तर अनेस्टली ट्राई गर्दाखेरि अनेस्ट रिजल्ट आउन सक्छ। तिमीले जे खोज्नु भएको छ त्यहाँसम्म एउटै फिल्मले नपुगे पनि अर्को फिल्मले पछि गर्नु पनि सकिएला।
ए
तर हाइवे पनि बियोन्ड हाम्रो आफ्नै नेपाली बजार, नेपालमा रिलिज गर्ने बजार र नेपाली डायस्पोराभन्दा बाहिर गएर एक खालको सेल्फ डिस्ट्रिब्युसन चाहिँ हुन्छ। र अरू फिल्म इन्डिपेन्डेन्ट फिल्म जस्तै बाहिरको फिल्म जस्तै सिनेमा हलहरूमा बाहिरको सबै प्रायः देशका युरोप अमेरिकाका सिनेमा हलहरूमा लाग्ला भन्ने आशा गर्न सकिन्छ होइन।
हजुर। यो अब प्राय चलचित्र हरेक चलचित्रकर्मीहरूले आफ्नो फिल्मलाई युनिक भन्नुहुन्छ नि होइन, यो त पुरानो परम्परा छ। तपाईँले पनि युनिक भन्नुहुन्छ। तपाईँले युनिक भन्नुभएको त केही तथ्यहरू चाहिँ हामीलाई बताउनुहोस् न।
युनिक भन्ने चलचित्रकर्मीले मात्र होइन, जसले पनि कुनै प्रडक्ट बनाउँछ भने अरूभन्दा डिफ्रेन्ट बनाउन ट्राई गर्छ र भन्नु स्वाभाविक हो। त्यसमा फिल्मकर्मीलाई गाली गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्दैन।
गाली त गरेको होइन।
गाली गर्नुपर्छ होइन, धेरै क्रिटिसाइज गर्ने चलन छ होइन, युनिक भन्यो भनेर क्रिटिसाइज गर्ने चलन छ। कसैले पनि आफ्नो चिज युनिक छैन भने किन बनाउँछ उसले? उसले कुनै कुरा युनिक होस्, मेरो अरूभन्दा डिफ्रेन्ट होस्, त्योभन्दा बढी पैसा कमाओस्, मान्छेले नाम दियोस् भनेरै त्यस्तो खालको चिज सिनेमा बनाउने हो।
अनि जस्तै तपाईँले चाहिँ आफ्नो यो फिल्ममा यो चाहिँ छ नयाँ नौलो, मैले यो चाहिँ प्रयोग गरेको छु भन्दा खेरि हामीले पाउने नयाँपन चाहिँ के हो यसबाट?
थुप्रैवटा कुरा पाउनुहुन्छ। जस्तै एउटा चाहिँ अनेस्ट स्टोरी हो, रियलिस्टिक स्टोरी हो, तपाईँको रियल लाइफमा भनिरहेको स्टोरीहरू हो। हामीले पाँचवटा सम्बन्धहरूको कथा अहिलेको कन्टेक्स्टमा कन्टेम्पोरेरी नेपालमा सम्बन्धहरू कस्ता खालका छन् भनेर पाँचवटा कथाहरू एक्सप्लोर गरिरहेको छौँ भने त्यही टाइममा तपाईँको लाइफमा भइराखेको कन्टेम्पोरेरी पोस्ट कन्फ्लिक्ट नेपाललाई रिप्रेजेन्ट गर्न खोजेका छौँ, रिफ्लेक्ट गर्न खोजेका छौँ। हामीहरू दैनिक जस्तो बन्द हुन्छ, हडताल हुन्छ, हामी कहाँ हिँडिरहेछौँ, जान पाउँदैनौँ, त्यो लाइफ तपाईँको लाइफलाई रिफ्लेक्ट गर्न खोजेका छौँ। त्यो टाइममा क्राफ्ट वाइज रूपमा कुनै पनि यङ नेपालीले समेत हाम्रो इन्डस्ट्रीको फिल्म चाहिँ अरूको जस्तो छैन, हेर्न लाज मान्नु पर्दैन होइन। क्राफ्ट वाइज पनि टेक्निकलले पनि या त्यो स्टोरी टेलिङको स्टाइलले पनि डिफ्रेन्ट बनाउनु ट्राई या स्ट्रङ बनाउने ट्राई गरेका छौँ, कन्टेम्पोरेरी बनाउनु ट्राई गरेका छौँ।
हजुर।
यो पहिलोपटक कुनै पनि नेपाली फिल्ममा फिचर फिल्ममा इम्प्रोभाइज गरे हो। बाहिरको फिल्महरूमा पनि एकदमै कम फिल्मले मात्रै लोकेसनमा गएर डायलग इम्प्रोभाइज गर्छ। हामीले लोकेसनमा गएर डायलग इम्प्रोभाइज गरेका छौँ। किन, के को लागि भन्दा सकेसम्म नेचुरल देखियोस्, तपाईँ रियल लाइफ जस्तो, तपाईँले रियल लाइफमा बोलिरहेको जस्तो देखियोस् होइन, कुनै पनि कुरा बिच तपाईँलाई विश्वास नलाग्ने नहोस्।
अनि अब यो चलचित्र दर्शकले हेर्न पाउने चाहिँ कहिलेसम्म हो?
अब त्यो चाहिँ कुनै पनि एउटा थाहा छैन, त्यो चाहिँ यसमा पनि डिपेन्ड गर्छ हामीले कहाँ प्रिमियर गर्छौँ, कुन चाहिँ फेस्टिभलले सबभन्दा पहिला हामीलाई एक्सेप्ट गर्छ। समहाउ यो वर्षको अन्त्यतिर सम्म या वर्षको अर्को वर्षको एकदमै सुरुवातमा हामी यो फिल्म रिलिज गर्छौँ होला।
अब यो यहाँबाट अहिले हामी जुन एम्पायर स्टेट बिल्डिङबाट हेर्दाखेरि एक किसिमको परको क्षितिजहरू एकदमै क्लियर देखिन्छ।
हजुर।
तपाईँको त्यो फिल्म हेरिसकेपछि दर्शकहरूले नेपाली चलचित्रलाई यति नै क्लियर रूपमा, यति नै टाढाको भिजनको रूपमा एउटा राम्रो सफा समय आउँदैछ नेपाली चलचित्रमा भन्न सक्छन्?
हेर्नुहोस्, तपाईँले नै हेर्दा र तपाईँले र मैले एक दुईजनासँगै बसिरहेको छौँ, यहाँ थुप्रै मान्छे पनि छन् होइन। यहाँबाट हेऱ्यौँ भने हामी सबैले एउटै कुरा देख्छौँ भन्ने छैन कि कसैको फोकस त मेट लाइफमा इन्सुरेन्सको बिल्डिङमा पर्ला होइन, कसैले त्यो अर्को बिल्डिङको नाम के अरे एम्पायर स्टेट जस्तै भएको चुचो भएको त्यो बिल्डिङमा पर्ला होइन, क्राइसलर बिल्डिङमा पर्ला, कसैको अर्कोमा पर्ला।
त्यो क्राइसलर बिल्डिङमा।
हरेकले आफ्नो किसिमले बुझ्छ होइन। सिनेमामा इन्ट्रेस्टिङ कुरा नै भनेको के हो भने सिनेमाको धेरैवटा कथाको धेरैवटा लेयरहरू हुन्छन्, तपाईँले त्यसलाई आफ्नो लाइफसँग रिलेट गरेर अन्डरस्ट्यान्ड गर्नुहुन्छ। र तपाईँलाई जति बेला कति बेला मजा लाग्छ भने जति बेला तपाईँको लाइफसँग तपाईँले बुझेको लेयरसँग तपाईँलाई एकदमै चित्त बुझ्छ, तपाईँले सोचेअनुसार रमाइलो लाग्छ होइन। त्यो कुरा अर्कोलाई नराम्रो लाग्न पनि सक्छ होइन। त्यसले त्यो हाइवे पनि त्यस्तै हो, त्यसमा थुप्रैवटा लेयरहरू छन् होइन। तपाईँलाई यति हो त्यसले रमाइलो गर्छ, इन्टरटेन गर्छ, सँगसँगै तपाईँले अझ डेप्थमा गएर क्षितिजमा गएर त्यसमा बुझ्न खोज्नुभयो भने त्यसमा बुझ्ने थुप्रैवटा कुरा छन्। त्यो चाहिँ एकैपटक हेराइले चाहिँ सम्भव नहुन पनि सक्छ।
हजुर, तपाईँको एकदमै विचारको लागि धन्यवाद। र एउटा राम्रो दर्शकको रूपमा म आफूलाई एउटा राम्रो दर्शकको रूपमा चाहिँ म तपाईँको चलचित्रले नेपाली चलचित्र उद्योगमा मात्र होइन, हरेक आउने हरेक ठाउँमा एउटा चलचित्रको रूपमा चाहिँ एउटा यस्तै क्लियर भिजन, एउटा क्लियर मार्केट र क्लियर अडियन्स पनि बनाओस् र विशेष गरेर नेपाली चलचित्र चाहिँ आउने दिनमा यतिकै सफा र क्लियर देखियोस्